पत्रकार सम्झिने महिला पत्रकारले होइन प्रमाण लिन भन्दाखेरि के प्रहरीलाई स्पष्टीकरण माग्ने, त्यो अराजकता गर्ने तपाईँको चाहिँ अफिस हो त्यो। प्रश्न गर्न चाहन्छु, यो खालको कुरा हुन्छ भनेदेखि तपाईँको चाहिँ फेरि भोलिको दिनमा परिणाम राम्रो आउने छैन। रात 13का कुरामा पनि पारीपट्टि वारीपट्टि दुईतिरै तपाईँको चाहिँ जाली लगाएर त्यसलाई समाधान गर्छौँ हामी।
मेरो देश नेपाल नामक यो कविता सङ्ग्रह हाम्रो भाइले अहिले प्रकाशनमा ल्याएको छ र यो देखिसक्नु भएको छ। र यो कविता अत्यन्तै राम्रो कविताहरू छन्, जुन कविताहरू हामीले विगतमा केही वाचन पनि गरेका छौँ र यो कवितालाई चाहिँ पूर्ण रूप दिनका लागि र यो बुक निकाल्नका लागि चाहिँ हाम्रो हङकङमा हुनुहुने चन्द्र संयोग ज्यूले चाहिँ यो आर्थिक यसको सहयोग गर्नुभएको छ र उहाँकै चाहिँ सहयोगबाट चाहिँ यो डोनेसनबाट यो बुक प्रकाशन भएको म जानकारी गराउन चाहन्छु।
दिनेशजी मेरो छेउमा आइदिनु। दिनेशजी
र अब ढिलो नगरिकन विशेष गरेर हाम्रो आजको यो मेरो देश नेपाल कविता सङ्ग्रह चाहिँ पुस्तक विमोचन कार्यक्रमलाई म अगाडि बढाउनका लागि अनुमति चाहँदै विशेष गरेर हाम्रो धरानका मेयर हर्क साम्पाङज्यू, जो देशलाई अत्यन्तै धेरै माया गर्ने, मेरो देश भन्ने उहाँले एउटा गीत पनि गाउनुहुन्छ र यो गीत पनि मलाई याद छ अलिअलि। र उहाँको प्रमुख अतिथिमा यो पुस्तक विमोचन गर्ने कुरा पनि म तपाईँहरूलाई सहर्ष जानकारी गराउँदै अब ढिलो नगरिकन यो पुस्तक चाहिँ अब अगाडि लिएर सहयोग गरिदिनु होला। र यो पुस्तक छाप्नको लागि विशेष सहयोग गर्नुहुने, यहाँ सहयोग गर्ने हाम्रो सुस्मिता संयोग बहिनी यहाँ हुनुहुन्छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अरू पनि थुप्रै हुनुहुन्छ, मैले पनि केही अलिअलि सहयोग गरेको छु। अनि हाम्रो प्रशान्त भाइको मम्मी अनि भगवती राई कहाँ हुनुहुन्छ उहाँको मम्मी, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, उहाँले पनि ठुलो सहयोग गर्नुभएको छ। र मैले अन्तिममा के धेरै कुरा नभनिकन यो पुस्तक, यो तपाईँको कविता सङ्ग्रह अत्यन्तै चाहिँ राम्रो पुस्तक के अरे कविता निकाल्नु भएको छ हाम्रो प्रशान्त भाइले। उहाँलाई यो पुस्तक किनेर सहयोग पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रु 120 मात्रै छ। अब यो पुस्तक विमोचन पश्चात हामी यो कार्यक्रम पनि गर्नेछौँ र मेयर साहबबाट केही कुराहरू सुन्ने पनि छौँ। र पहिलो चरण चाहिँ म पुस्तक विमोचनको लागि म अनुरोध गर्न चाहन्छु। र हाम्रो अभियन्ता हाम्रो साथीहरूलाई पनि आएर अगाडि आइदिनु होला।
हुन्छ, हामी सबै अगाडि नै छौँ। ल राम्रो छ। मेरो देश नेपाल कविता सङ्ग्रह, लेखक श्री हर्क कवि प्रशान्त राई भनेर लेख्नु भएको छ है।
उहाँको आमा कता हुनुहुन्छ? आमा।
सबैले हातमा राख्ने,
एउटा सबैजनाले हातमा यसरी देखाइदिनुहोस् है सबैजनाले ल। र पुस्तक लगाउने साथीहरू सबैजनाले ताली बजाएर यो विमोचन भएको घोषणा पनि गर्न चाहन्छु म। र प्रशान्त भाइको यो अत्यन्तै राम्रो छ यो अभियानलाई अहिले मेयर साहबले अहिले राख्नुहुन्छ दुई शब्द, अहिले धन्यवाद पनि दिनुहुनेछ।
म धन्यवाद दिन्छु। ल
र यति नै भन्दै अब यो पुस्तक विमोचन पनि भएको। अनि अर्को एउटा सानो मैले यो पनि जानकारी गराएँ थोरै समय। हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिकाका सचिव हाम्रा सुस्मिता के अरे समिता राई यहाँ हुनुहुन्छ र विशेष गरेर हाम्रो युकेमा बस्नुहुने शारदा राई हाम्रो सिस्टर डेली हुनुहुन्छ। उहाँले चाहिँ त्यो श्रमदान अभियान सुरु भएको कारणले गर्दाखेरि भाइ यहाँ हाम्रो तर्फबाट चाहिँ हाम्रो समिता नानालाई चाहिँ माइक किन्ने र ग्लोभ्सहरू किन्ने, केही औजार किन्नको लागि चाहिँ भनेर चाहिँ हाम्रो भद्रपुर स्वतन्त्र नागरिक समाजलाई चाहिँ थोरै सहयोग गर्नुभएको छ र उक्त सहयोग चाहिँ हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष दत्त कुमार लिम्बूलाई हस्तान्तरण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र 10,000 हाम्रो अहिले हाम्रो स्वतन्त्र नागरिक समाज भद्रपुर नगरपालिका हजुरहरूले थाहै छ, उहाँलाई यो प्रदान गर्नुभएको छ। शारदा दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अब केही आफ्नो दुई शब्द राखिदिनु हुनको लागि म हाम्रा धरानका मेयर हर्क साम्पाङजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
Position change.
ल सबैजना एकछिन नानीहरू सबै बिरुवा राख्दै गर्नु, भुइँमा राख्दै गर्नु अथवा भयो के अरे बिरुवा लिएर यता आउनु।
बुक चाहिँ यहाँ राख्नु,
ल सबैजना भेला हौँ एकछिन प्लिज,
जानकारी गराउन चाहन्छु। यो बुक चाहिँ अहिले हजुरहरूले राखेर सहयोग पनि गरिदिनु होला हाम्रो भाइलाई।
सबैजना भेला हौँ। ल सबैजना भेना, अब एकछिन शान्त भइदिउँ हामी, एकछिन शान्त भइदिउँ है, एकछिन शान्त भइदिउँ नानीहरू। नो साइड टकिङ प्लिज है नानीहरू। ल सबैजना विद्यार्थी नानीहरू है, सबैजना, ल सबैजना एकछिन एकछिन चुप लागौँ है, एकछिन चुप लागौँ सबैजना, एकछिन चुप लागौँ है। पानी पर्न आँट्यो, हतार हतार भइराखेको छु म चाहिँ, भित्र धेरै हतार भइरहेको छ मन। ल 2 मिनट चाहिँ चुप लागौँ है, साइडमा नबोलौँ सबैजना। 2 मिनट चाहिँ मूर्ति भइहाल्ने, पछाडिको जस्तो मूर्ति भइहाल्ने है सबैजना, बुझिँदैन क्या फेरि छुट्छ। नो साइड टकिङ प्लिज है, सबैजना शान्त भइहालौँ, 2 मिनट मात्रै बोल्छु। ल हार्दिक धन्यवाद छ सबैलाई। आज हामी श्रमबारको मौकामा श्रमदान गर्न आएका छौँ। खासमा बिरुवा रोपौँ भनेर आएको, अब त्यही हो, यता गऱ्यो उता गऱ्यो, भेला भयो, ढिलो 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 हुँदै गइराखेको हुन्छ हाम्रो, त्यही हो होइन। एक्लै शुद्ध आफ्नो जिउ मात्रै हिँडाउने कुरो भएन, यो समूह लिएर हिँड्दाखेरि यस्तै हुने रहेछ। हामी ढिलो भइराखेको अवस्था छ, त्यसले गर्दा छोटोमा भन्छु, यता सुनौँ है नानीहरू है, सुनौँ, ज्ञानोदय स्कुलका नानीहरू सबैजना सुनौँ। साइडमा नबोल्नु, साइडमा नबोल्नु, साइडमा नबोल्नु, नो टकिङ प्लिज, साइडमा नबोल्नु है। श्रमदाताले त बुझिहाल्नुपर्छ। म अगाडि माइक लिएर उभिने बित्तिकै 2 मिनट चाहिँ नबोल्नु पर्ने रहेछ भनेर बाई डिफल्ट थाहा भइहाल्नुपर्छ। साइडमा बोलेपछि छुट्छ कि छुटेपछि मिस्टेक हुन्छ, भरे चोटपटक लाग्छ के हुन्छ। अब हामी बिरुवा बोकेर जान्छौँ, पाँचतिर जान्छौँ, अस्तिको मेलो कन्टिन्यू गर्छौँ है। बिरुवा किन रोप्नुपर्छ भनेर यहाँ मैले भनिरहनु पर्दैन होइन। हाम्रो पानीका मुहानहरू सुकिसके, वन फाँडनी, डढेलो, पहिरो लगायतका चाहिँ नि प्राकृतिक प्रकोपहरू नै भन्छु म अब होइन, मानवीय कमजोरी, प्राकृतिक प्रकोपले गर्दा। नचल्नु त्यहाँ नचल्नु, ए भाइ भाइ बस्नु त्यहीँ, ल नचल्नु। त्यसले गर्दाखेरि हाम्रो चाहिँ पानीका मुहानहरू नासिँदैछन्। पानीको मुहान नासिनेकै कारणले गर्दाखेरि यहाँनिर पानी बग्दैन। पहिला म अलिक सानो हुँदाखेरि पकुवा खोला भन्थ्यौँ, त्यहाँ माछा मार्न जान्थेँ म, पानी तलसम्म बग्थ्यो, अहिले बग्दैन। किन बग्दैन भन्दाखेरि मासतिरको जङ्गल फाँडियो। त्यसो भएको कारणले ती फाँडिएका जङ्गललाई फेरि पुनः नवीकरण गर्नका लागि हामी चाहिँ नि बिरुवा रोप्नका लागि जाने हो आज खासमा। र आज हामीले बिरुवा रोप्ने अभियान अन्तर्गतको कार्यक्रममा सहयोग लिएर पनि उपस्थित हुनुभएको छ हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू। अघि भर्खरै हामीले सहयोगदाताहरूको नाम पनि होइन सुनिसकेका छौँ, उहाँहरूले वाचन गरेर सुनाउनु भएको छ। उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सुम्निमा र पारुहाङको विशाल प्रतिमा सहितको सांस्कृतिक सम्पदा निर्माण गर्ने हाम्रो अत्यन्तै महान, अत्यन्तै ऐतिहासिक, गौरवशाली, जे भन्दाखेरि पनि तपाईँको छैन एकदमै ठुलो महत्त्वको काम जुन हामीले श्रमदानबाट गर्न चाहेका छौँ, त्यसका लागि हामीलाई 4 करोड प्लसमा सहयोग मिलिसकेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु होइन। जस अन्तर्गत हामीले चाहिँ नि त्यहाँको त्यो जग्गा निजी जग्गा हो, जग्गा खरिद लगायतका त्यहाँको घरहरू व्यवस्थापन गर्ने, घर खरिदका कुराहरूमा खर्च गरिराखेको कुरा पनि यहाँहरूलाई हामीले प्रत्येक शुक्रबार पनि भनिरहेका छौँ मिटिङ मार्फत होइन, यहाँहरूलाई बारम्बार हामीले जानकारी गराइराखेको अवस्था छ। अब हामीले चाहिँ थुप्रै कामहरू गर्दै अगाडि बढिरहेका छौँ है, थुप्रै काम गर्दै अगाडि बढिरहेका छौँ। काम हाम्रै हो, यो देश हाम्रो हो, त्यसले गर्दा यो देशलाई बनाउने काम पनि हाम्रै हो। त्यो काम नै हामीले श्रमदान मार्फत गर्छौँ। यहाँहरू सबैजनाले जे जतिले चाहिँ योगदान गर्दै आउनुभएको छ धेरै पहिलादेखि, 2 वर्ष प्लस भइसकेको हाम्रो श्रमदान गरेको, 2 वर्षदेखि के अरे लगातार सघाउनेहरू पनि हुनुहुन्छ यहाँ भने नयाँ भर्खर जोडिनु भएको पनि हुनुहुन्छ। आज नेपालैभरि श्रमदानको अनुसरण हुँदाखेरि, श्रमदान भइरहँदाखेरि अत्यन्तै खुसी लागेको छ है। अब हामी साँच्चै नै यो देश बनाउनका लागि जुट्न सक्ने रहेछौँ, जुट्नु पर्ने रहेछ भन्ने कुरा चाहिँ हामीले बोध गरिसकेको अवस्था छ। त्यसो हुँदाखेरि त्यो अर्थमा म चाहिँ अत्यन्तै खुसी पनि लाग्छ। पहिला पहिला चाहिँ अब 1-2 महिना यसो होइन एक हप्ता गर्ने हो, 10 दिन पछाडि छोड्छ भन्ने थियो, तर अब चाहिँ यो विकासको मोडलै रहेछ भनेर बिस्तारै समाजले, नेपाली समाजले स्वीकारिसकेको कुरा पनि छ होइन।
इटहरी, तपाईँको बराह क्षेत्र, इलाम, भद्रपुर लगायतका होइन, खोटाङतिर पनि लगायतका ठाउँहरूमा श्रमदान आज भइरहँदाखेरि अब चाहिँ नि यही तरिकाले हामी जान सक्छौँ भन्ने हो। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। श्रमदान मार्फत हामीले थुप्रै कुराहरू जोडेका छौँ, के के जोड्यौँ भनेर पनि भन्दिनँ म, होइन, त्यो पनि देखिराखेको छ। सिइङ is believing, देखेपछि विश्वास लाग्छ, धेरै भनिरहने कुरा छैन। आज पुस्तक विमोचन, कविता सङ्ग्रह विमोचन पनि भएको छ हाम्रो प्रशान्त भाइको है। त्यसलाई चाहिँ नि हामीले सबैजनाले हार्दिक स्वागत गरेका छौँ है, स्वीकार गरेका छौँ। अत्यन्तै धेरै प्रभाव के अरे अत्यन्तै धेरै राम्रो प्रतिभाशाली चाहिँ नि हुनुहुन्छ हाम्रो भाइ। उहाँ अलिकति फरक क्षमताको, बोली चाहिँ उहाँको अलिकति प्रष्ट छैन, तर धेरै बौद्धिक टाइपको मान्छे हुनुहुन्छ। उहाँले धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ, सहयोग गर्न चाहिराख्नु भएको छ। चाहना ठुलो कुरो हो होइन, चाहना ठुलो कुरो हो। त्यो चाहनाले उहाँलाई सधैँ सधैँ प्रत्येक हप्ता नै श्रमदानमा डोराएर ल्याइराख्नु भएको छ। धन्यवाद दिन चाहन्छु सबै सहयोगीलाई, धन्यवाद दिन चाहन्छु मैले यहाँ है, सबैलाई धन्यवाद दिनै पर्छ। हामी हाम्रो देश बनाउनका लागि जुट्छौँ, हामी हाम्रो देश बनाउनका लागि उठ्छौँ। आफै मात्रै उठ्दैनौँ, अरूलाई पनि उठाउँछौँ है। आफैले एक्लैको मात्रै काम गर्नुले गरेर पनि हुँदैन, अरूलाई पनि काम गर्न प्रेरित गर्छौँ। र त्यही अभियानलाई चाहिँ हामीले श्रमदानको अभियान आज बनेका छौँ। अब धरानमा थुप्रै थुप्रै समस्याहरू पनि छन् होइन। ती समस्याहरू मध्येका केही समस्याहरू अहिले भर्खरै भर्खरै देखिएका समस्याहरूको बारेमा मैले छोटो यहाँनिर राख्नुपर्ने हुन्छ। एकजना आफूलाई पत्रकार सम्झिने महिला पत्रकारले होइन, धरानमा चाहिँ नि तमाम छोरीचेलीको बदनाम हुने गरी धरानमा चाहिँ नि खुलेआम तपाईँको चाहिँ नि होइन सार्वजनिक सुनवाईमा पहाडबाट पढ्न आउने मान्छे यौन धन्दा गर्छ भनेर चाहिँ नि सार्वजनिक होइन कार्यक्रममा बोल्नु, धरान उपमहानगरपालिकाको नगर के अरे तपाईँको चाहिँ नि जनप्रतिनिधिहरूले नागरिकताको सिफारिसमा घुस खान्छ भनेर भन्नु है, अनि त्यसको प्रमाण लिएर आउन भन्दाखेरि चाहिँ नि त्यो एक खालको चाहिँ जुन गरिराखेको छ यसको विरुद्ध तपाईँको चाहिँ नि होइन नागरिक समाजले बोल्नुपर्ने बेला पनि आएको छ। म त्यो भन्न चाहन्छु, यो खालका चाहिँ तपाईँको गतिविधिहरूलाई है हामीले तुलु तुलु हेरेर जे पाए त्यही, जसले जे पाए त्यही आक्षेप लाउँदै चाहिँ तपाईँको हिँड्दाखेरि पनि हुने खालको अराजकतालाई धरान उपमहानगरपालिकाले सहन गर्दैन है, कानुनी उपचार हुने नै छ। त्यसका लागि म तमाम तपाईँको चाहिँ नि नगरवासीलाई पनि सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु, दिदीबहिनीहरूलाई विशेष गरी भन्न चाहन्छु होइन, यो त्यस्तो खालको सहर हो त? जुन किसिमको आरोप उसले लगाएको छ त्यस्तो सहर हो त यो होइन? पहाडबाट आउने विद्यार्थीहरूले चाहिँ धरानमा यौन धन्दा गर्छन् भन्ने किसिमको त्यत्रो सङ्गीन आरोप लगाउँदाखेरि पनि छोरीचेलीले चुप लागेर बस्नु है। प्रश्न गर्न चाहन्छु, यहाँनिर चाहिँ तपाईँको थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरूले आवाज उठाउनुपर्छ कि पर्दैन यो विषय है? आवाज उठाउनुहोस् है। जे पाए त्यही, जो पाए त्यसलाई जे पाए त्यही भनेर हिँड्न पाइँदैन, त्यो तपाईँको चाहिँ कानुनी राज्य हो है। कि त प्रमाण लिएर देखाउनु पर्यो। त्यसो भन्दाखेरि त तपाईँको चाहिँ धरानको बदनाम भयो कि भएन? म सम्पूर्ण यहाँ सहभागी तपाईँको स्वतन्त्र दिदीबहिनी, सचेत धराने लगायतका जति पनि हुनुहुन्छ दिदीबहिनीहरू, तपाईँहरूले है भोलि नै गएर उजुरी दिनुपर्छ। कुरा बुझ्नुभयो है? कि त प्रमाण ल्याउनु पर्यो। धरानमा चाहिँ भएको चाहिँ धरानका छोरी चेलीहरूको बदनाम हुने गरी है पहाडबाट आउने बित्तिकै धरानमा यौन धन्दा गरेर चाहिँ विद्यार्थी के भन्नु खोजेको थियो? अनि त्यस्ता त्यस्ता अभिव्यक्तिलाई पनि सहेर बस्छ धरानले। अब प्रश्न गर्न चाहन्छु, म प्रश्न गर्न चाहन्छु है, श्रमदाता सधैँ सधैँ श्रम मात्रै गर्ने मान्छे होइन। श्रमदाताले होइन सचेत भएर सही र गलत कुराको चाहिँ मूल्याङ्कन गर्न सक्नुपर्छ। त्यत्रो सङ्गीन आरोप लगाइसकेपछि त्यसको प्रमाण ल्याउनुपर्छ कि पर्दैन? त्यो प्रमाण खोज्छै खोज्दैन धरानले? जथाभावी जे पनि बोलेको छ। एउटा चाहिँ नि धेरै भन्न चाहन्न, तपाईँहरूले बुझिसक्नु भएको छ मैले के इङ्गित गर्दैछु है। अब जो पाए त्यसले जे पाए त्यही बोल्ने छुट धरानमा हुनेवाला छैन है। हामी छुट दिने छैनौँ है।
पत्रकारिताको नाममा आफूलाई पत्रकार भन्ने, प्रेस कार्ड देखान भन्दाखेरि प्रेस कार्ड पनि नदेखाउने, अनि जे पाए त्यही भनिदिने है। जनप्रतिनिधिले तपाईँको चाहिँ घुस मागेको छ है, मागेको छ भने म तुरुन्त कारवाही गर्छु, तुरुन्त कारवाही गर्छु। प्रमाण लिन भन्दाखेरि के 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 यी कुराहरू छ। यो कुराहरू म माथि तपाईँको चाहिँ सिडिओ कार्यालयलाई पनि मैले भनिरहेको अवस्था छ, गृह मन्त्रालयलाई पनि तपाईँको जानकारी रहोस् है। यस्ता खालका तपाईँको चाहिँ उसलाई लिएर फेरि उल्टो प्रहरीलाई नै तपाईँको चाहिँ स्पष्टीकरण माग्ने अरे, प्रहरीलाई स्पष्टीकरण माग्ने, आफै तपाईँको चाहिँ अराजकता गर्ने, त्यो अराजकता गर्ने तपाईँको चाहिँ अफिस हो त्यो। प्रश्न गर्न चाहन्छु, यो खालको कुरा हुन्छ भनेदेखि तपाईँको चाहिँ फेरि भोलिको दिनमा परिणाम राम्रो आउने छैन। त्यसले गर्दा कुर्सीमा बसेर चाहिँ जे जे पाए त्यही पनि गर्नु हुँदैन। म सम्बन्धित निकायलाई पनि तपाईँको चाहिँ होइन भन्न चाहन्छु, सम्बन्धित निकायलाई यी कुराहरू छन्। सबैजनालाई हार्दिक धन्यवाद छ। आज हामी वृक्ष रोप्न आएको कुरा हो है। रात 13 कुरामा पनि पारिपट्टि वारिपट्टि दुईतिरै तपाईँको चाहिँ जाली लगाएर त्यसलाई समाधान गर्छौँ हामी है। दुवैतर्फका चाहिँ पब्लिक हाम्रै पब्लिक हुन्, तर गलत ठाउँमा लगाएको जालीलाई नगरपालिकाले फाल्नै पर्छ। तर म भन्न चाहन्छु, जानकारी यहीबाट दिन चाहन्छु, पारी पनि लगाउँछौँ हामी, वारी पनि लगाउँछौँ है। दुईतिरैका तपाईँको चाहिँ नि जनता हाम्रै जनता हुन्, त्यसमा पनि झगडा गरेर राख्नुपर्ने, मनमुटाव गरेर राख्नुपर्ने कुरा छैन। सबैलाई बचाउने दायित्व हाम्रो हो है। तर अनावश्यक तपाईँको चाहिँ नि जथाभावी चाहिँ अब धरानले हुन दिनेवाला छैन। जे जति भयो हिजो भयो, अब हुनेवाला दिने के अरे हुने दिनेवाला छैन। जसले जे पाए त्यही तपाईँको चाहिँ बिना प्रमाणको बोलिन्छ भने त्यस्ता मान्छेहरूलाई हामी खोरमा थुनेको थुनेको गर्छौँ। अब यो चिज कानुनी राज्य हो होइन, तपाईँको चाहिँ सुशासन हामी चाहिँ कायम गर्छौँ। अब यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। अब माथितिर गीत पनि गाउँ होइन, ढिलो पनि भइसक्यो। यहाँ यो बिरुवाहरू हामी अगुवाई गर्ने साथीहरूले होइन, अगुवाई गर्नु भनेको के हो भन्ने कुरा यहाँले बुझिराख्नु भएको छ। यतातिर आएर होइन, अब चाहिँ हामीले झम्पल गैँती कता कता के के छ है, हामीसँग के के छ, अगुवाई गर्ने साथीहरूले है सम्झाताहरूलाई गाइड गर्नु होला। सन्तोष भाइ है कहाँ जानुपर्ने हो, अगाडि अगाडि जानु होला।